दर्शक महानुभाव नमस्कार। जिएस अनलाइन टिभीको समाचार बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। समाचारको सुरुवात गरौँ आजका मुख्य मुख्य खबरहरूबाट। पूर्व प्रधानमन्त्री ओली, देउवा र प्रचण्डले सम्पत्ति लुकाएर राखेको आरोपमा गम्भीर अनुसन्धान गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोग देउवाका स्वकीय सचिव भानु देउवा, ओलीका स्वकीय सचिव राजेश बज्राचार्य र प्रचण्डको स्वकीय सचिव गङ्गा दाहालको सम्पत्तिमाथि गम्भीर छानबिन हुँदै। विष्णु पौडेलको नाममा अकुत सम्पत्ति नभेटिएपछि विशेष अदालतद्वारा साधारण तारिकमा रिहा। विष्णु पौडेलले भने राज्यले प्रतिशोध साध्यो। स्वर्णिम वाग्लेसहित बालेन शाहले 5 मन्त्रीलाई हटाउन लागेको चर्चा, यसबारे के हो वास्तविकता, यस सम्बन्धी पुरै जानकारी। काङ्ग्रेस पूर्व सभापति शेरबहादुर देउवा हङकङमा लडेर हात भाँचिएको समाचार झुटो रहेको देउवा सचिवालयको भनाई। विभिन्न सञ्चार माध्यममा देउवाको हात भाँचिएको भन्दै आएको समाचार झुटो हो देउवाको सचिवालय। सुदन गुरुङको 4 दिन लामो मेहनतपछि मिटर ब्याज पीडित र सरकारबीच ऐतिहासिक सहमति, मिटर ब्याजलाई गम्भीर आर्थिक अपराध घोषणा। सम्पत्ति शुद्धिकरण विभागको निशानामा देउवा पुत्र जयवीर देउवा, बिचौलिया दीपक भट्टसँगको साँठगाँठपछि बयानका लागि बोलाउँदा समेत आएनन् जयवीर। दरबार हत्याकाण्ड दिपेन्द्रले गरेको हुन् भन्दै भ्रम फैलाएको एमाले अध्यक्ष ओलीको आरोप। एमाले अध्यक्ष ओली भन्छन्, दिपेन्द्रले कुनै हालतमा आफ्नै परिवारको हत्या गर्न सक्दैनन्। दर्शकबिन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीका स्वकीय सचिव राजेश बज्राचार्य, काङ्ग्रेसका पूर्व सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाका स्वकीय सचिव भानु देउवा तथा पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी स्वकीय सचिव गङ्गा दाहालको सम्पत्तिमाथि छानबिन अगाडि बढाएको छ। लामो समयदेखि राज्य सत्ता सम्हालेर बसेका र पटक पटक प्रधानमन्त्री भएका यी 3 पूर्व प्रधानमन्त्रीहरूले आफू निकट व्यक्तिको नाममा अकुत सम्पत्ति राखेको आशंकामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धानको प्रक्रिया अगाडि बढाएको हो। त्यस्तै विशेष अदालतले नेकपा एमालेका उपाध्यक्ष तथा पूर्व उपप्रधानमन्त्री विष्णु पौडेललाई साधारण तारिकमा रिहा गर्न आदेश दिएको छ। विष्णु पौडेलको नाममा शङ्कास्पद सम्पत्ति नदेखिएको भन्दै अदालतले उक्त आदेश दिएको हो। विशेष अदालतको आदेशपछि रिहा भएका विष्णु पौडेलले आफूमाथि राज्यले साधेको प्रतिशोधलाई अदालतको फैसलाले पुष्टि गरेको बताएका छन्। यता अन्य केही व्यक्तिहरूले अदालतमा अझै पनि पुराना राजनीतिक दल निकटका न्यायाधीशहरू रहेकाले राजनीतिक पहुँचको आधारमा विष्णु पौडेललाई उन्मुक्ति दिएको आरोप समेत लगाएका छन्। त्यस्तै प्रधानमन्त्री बालेन शाहले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेसहित 5 जना मन्त्रीलाई हटाउन लागेको चर्चा चलेको छ। विभिन्न सञ्चार माध्यमहरूमा सार्वजनिक भएका समाचार अनुसार अर्थमन्त्री स्वर्णिम वाग्ले, स्वास्थ्य मन्त्री निशा मेहता, उद्योग मन्त्री गौरी कुमारी यादव, सञ्चार मन्त्री विक्रम तिमल सिन्हालाई हटाउन लागेको चर्चा चलेको छ। विशेष गरी कार्य सम्पादन कमजोर देखिएका मन्त्रीहरूलाई हटाउने तयारी प्रधानमन्त्रीले गरेका हुन्। अर्थमन्त्री स्वर्णिम वाग्लेको हकमा अस्वाभाविक कर वृद्धि गर्नुका साथसाथै विभिन्न निकायमा आफू निकटका मान्छेहरू भर्ती गरेकाले बालेन शाहले हटाउन लागेको बताइएको छ। यसबारेमा पार्टी सभापति रवि लामिछानेसँग पनि चरणबद्ध रूपमा छलफल भएको बताइएको छ। त्यस्तै सम्पत्ति शुद्धिकरणको कसुरबाट बच्न सिङ्गापुर हुँदै हङकङ पुगेका पूर्व प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवाको हात भाँचिएको विषय झुटो भएको सचिवालयले बताएको छ। सचिवालयका अनुसार विभिन्न सञ्चार माध्यम र सामाजिक सञ्जालमा फैलिएको उक्त समाचारमा सत्यता नरहेको पाइएको छ। सम्पत्ति शुद्धिकरणको कसुरमा पक्राउ पर्ने डरले हङकङमा लुकेर बसिरहेका देउवा दम्पति एक रेस्टुरेन्टमा खाना खान जाँदा लडेको भन्दै समाचार सम्प्रेषण भएको थियो। तर ती समाचारहरू झुटो रहेको देउवाको सचिवालयले बताएको छ। यता गृहमन्त्री सुदन गुरुङको लामो प्रयासपछि मिटर ब्याज पीडित र सरकारबीच 9 बुँदे सहमति भएको छ। 4 दिनदेखि लगातार रूपमा चलेको उक्त वार्ता अन्त्यमा सहमतिमा पुगेर टुङ्गिएको छ। वार्ता सहजीकरणका लागि गृहमन्त्री सुदन गुरुङले उल्लेखनीय भूमिका खेलेको भन्दै उनको प्रशंसा समेत भएको छ। पैदल यात्रा हिँडेर काठमाडौँ आइरहेका मिटर ब्याज पीडितसँग बाराको सिमरामा भेटेर गृहमन्त्री सुदन गुरुङले चरणबद्ध रूपमा छलफल गरेपछि प्रधानमन्त्री कार्यालय र विभिन्न मन्त्रालयका सचिवहरू बसेर मिटर ब्याज पीडितसँग वार्ता गरी सहमति गरेका हुन्।
त्यस्तै सम्पत्ति शुद्धिकरण विभागले बिचौलिया दीपक भट्टको ब्याङ्क खाताबाट शेरबहादुर देउवाका पुत्र जयवीर देउवाको खातामा आएको भनिएको रकमबारे अनुसन्धान अगाडि बढाएको छ। सम्पत्ति शुद्धिकरण विभागले बयानका लागि बोलाउँदा समेत जयवीर देउवा उपस्थित नभएपछि सम्पत्ति शुद्धिकरण विभागले देउवा पुत्रलाई पक्राउ गरेर भए पनि अनुसन्धानको प्रक्रिया अगाडि बढाउने बताएको छ। यद्यपि देउवा पुत्र हाल नेपाल बाहिर रहेकाले पक्राउ र अनुसन्धानमा असहयोग भइरहेको छ। यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले दरबार हत्याकाण्डको बारेमा आफ्नो धारणा सार्वजनिक गरेका छन्। पटक पटक दरबार हत्याकाण्डको बारेमा आफ्नो अभिव्यक्ति दिएका ओलीले दरबार हत्याकाण्ड दिपेन्द्रबाट नभएको बताएका छन्।
दरबार हत्याकाण्ड हुने बित्तिकै विश्वव्यापी रूपमा एउटा फैलियो, फलाना फलानाको लभ थियो, त्यो लभमा यस्तो परेको थियो, एउटा यस्तो रेडिमेड स्टोरी। र युवराज दिपेन्द्रले बाबु आमा भाइ बहिनी काका काकी आदि इत्यादि वंशनाश गरेर आफूले पनि आत्महत्या गरे भन्ने एउटा रेडिमेड कथा विश्वव्यापी रूपमा पुर्याइयो। र त्यही कुरा लामो समयसम्म त्यो 20औं वर्ष त्यसले एक सत्र त्यो गलत सूचनाले राज गर्यो।
उनले दिपेन्द्र शाहले एक्लैले घटना गराएको भन्ने निष्कर्षप्रति असहमति जनाउँदै यस विषयमा अझै गम्भीर अनुसन्धान हुनुपर्ने बताएका छन्। दरबार हत्याकाण्ड भए लगत्तै विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सञ्चार माध्यममा दिपेन्द्रको नाम आए तापनि उक्त घटना दिपेन्द्रबाट भएको होइन, षड्यन्त्रपूर्वक तरिकाले हत्या गरिएको छ, यसबारे अनुसन्धान गर्नुपर्छ ओलीले भनेका छन्। यता विवादास्पद मेडिकल व्यवसायी तथा राजावादी अभियन्ता दुर्गा प्रसाईले दशैंपछि नेपालमा विदेशी सेना भित्रिने हास्यास्पद अभिव्यक्ति दिएका छन्। राजावादी अभियन्ता तथा व्यवसायीको रूपमा चिनिएका दुर्गा प्रसाईले दशैंपछि काठमाडौँमा विदेशी सेना उत्रिने दावी गरेका हुन्। उनले हिजो काठमाडौँमा पत्रकारहरूसँग अन्तर्क्रिया कार्यक्रम गर्दै विदेशी सेना उत्रिने दावी गरेका छन्। उनले भने, लगभग दशैंको छेकोमा यहाँ विदेशी सेना उत्रिँदैछ अनि दलाई लामालाई पनि यहाँ जन्माउँछन्। त्यही विदेशी सेनाले दलाई लामालाई प्रोटेक्ट गर्छ अनि त्यतिखेर त्यस पछाडि परिस्थिति हेर्नुहोला। यो देश जटिल अवस्थामा छ, नयाँ शक्तिहरूले केही गर्न सक्दैनन्, राजा र राजतन्त्र नै अन्तिम विकल्प हो, दुर्गा प्रसाईले भनेका छन्। सहकारी र लघुवित्त पीडितको ऋणको बोझका कारण सर्वसाधारण मरिरहेको अवस्थामा समेत सरकार चुप बसेको भन्दै दुर्गा प्रसाईले व्यवस्था नफेरेसम्म जनताको अवस्था नफेरिने बताएका छन्। यद्यपि दुर्गा प्रसाईले बेला बखतमा दिने यस्ता हास्यास्पद अभिव्यक्तिका कारण उनी आफै कानुनी फन्दामा पर्दै आएका छन्। यता प्रधानमन्त्री बालेन शाहले पहिलो राजनीतिक भेट नै राजावादी दलसँग सुरुवात गरेपछि अन्य दलहरू सशङ्कित बनेका छन्। एमाले, काङ्ग्रेस र माओवादी लगायतका दलहरू पूर्व राजा ज्ञानेन्द्र शाहको पक्षपोषण गर्ने राजावादी दलसँग बालेन्द्रले पहिलो भेट गरेपछि सशङ्कित बनेका हुन्। उद्योगी व्यवसायीदेखि राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनसम्म भेट गर्दै बालेन शाहले देशको समसामयिक घटनाक्रमको बारेमा जानकारी दिनुका साथसाथै उनीहरूको समस्या समेत सुनेका थिए। हिजो प्रधानमन्त्री बालेन शाहलाई भेट्न खुसबु ओली र राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन प्रधानमन्त्री कार्यालयमा पुगेका थिए।